के यो सडक कहिले निर्माण कार्य सकिन्छ त? दर्शक महानुभावहरू नमस्कार, म हुँ तपाईँहरूकै प्रिय नारायण शिवकोटी। पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसाक्षी सडक खण्डको झिलिरेको 87 पुल र प्रणामी चोकबाट पश्चिमतर्फ सडकको अवस्था के छ भनेर पछिल्लो अपडेट र जानकारी सूचना तपाईँलाई दिनको लागि म यति बेला स्थलगत रिपोर्टिङका लागि यहाँ आएको छु। सबैजनाले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्न पनि नबिर्सिनुहोला। विकास आयोजनामा निरन्तर रूपले हामी खबरदारी, निगरानी र चासो बढाउँदै जाँदा आज हाम्रो सडकमा नामक कार्यक्रममा उपस्थित भइसकेको छु। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। भिडियो अवश्य पनि मन पर्यो भने लाइक गर्नुहोला र मन परेन भने कमेन्टमा लेख्नुहोला। पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसाक्षी सडक खण्डको निर्माण कार्य यस्तो अवस्थामा छ। विकास र समृद्धिका ढोकाहरू खोल्दै गएको यो महेन्द्र राजमार्ग एसियन हाइवेसँग जोडिँदै गएको छ। लाखौँ करोडौँ रुपियाँ पैसा लिएर पनि समयमा काम नगर्ने यस्ता ठेकेदारहरूलाई चुनौती दिँदै कालिका कम्पनीले कामलाई अगाडि बढाएको छ। झापाको शिवसाक्षी राजमार्ग निर्माण कार्य बाटोको गुणस्तर वृद्धि गर्दै डाइभर्सनहरू बढाउँदै, भत्काउँदै, सडक भत्काउँदै, बनाउँदै र बाटोको द्रुत गतिमा अगाडि बढिरहेको छ। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसाक्षी सडक खण्ड। जनताको आँखामा छारो हाल्ने र सरकारलाई झुक्याउने यस्ता ठेकेदारहरूलाई फलामको चिउरा चपाउनु सरह विकास आयोजना कामहरू समयमा सम्पन्न गर्नु यस्तो समस्या यी ठेकेदारलाई हुने गर्दछ भने कालिका कम्पनीलाई भने यो काम त्यस्तो चुनौती र समस्याको विषय छैन। अत्याधुनिक प्रविधिका मेसिनहरू, पर्याप्त दक्ष जनशक्ति र आधुनिक प्रविधिबाट निर्माण गरिएका मेसिनरी औजार र प्राविधिक सहयोग र निर्माण सामग्रीको सहायताले यो काम अगाडि बढिरहेको छ। तपाईँको गाउँघर, सहर तथा सडकको अवस्था के छ? झापाको मेचीनगर नगरपालिकाबाट कमल गाउँपालिकाको सीतापुरी क्षेत्रसम्मको सडकको अवस्था के छ? त्यहाँको निर्माण कार्य कसरी अगाडि बढिरहेको छ? अवश्य कमेन्टमा लेख्दै गर्नुहोला। विकास आयोजनामा फलाम र चुम्बक जस्तो आकर्षण हामी जनतालाई देखाउँदैछौँ यो कार्यक्रम हाम्रो सडकबाट। विकास समितिको ढोका यसरी अगाडि बढ्छ भनेर कसैले सोचेको थिएन। विकास आयोजनाको पहिलो ढोका भनेकै सडक हो। सडकको विकास र विस्तार बिना कुनै पनि ठाउँको विकास हुन सक्दैन। हरेक क्षेत्रका जनतालाई शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित गराउनु हुँदैन। जबसम्म जनता शिक्षित बन्दैनन् तबसम्म त्यो ठाउँको विकास, समृद्धि, परिवर्तन हुन सक्दैन। जनता शिक्षासँगै अगाडि बढेसँगै सिप सिक्न आवश्यक रहेको छ। सिप विद्यालयमा गएर सिकेको सिप, पढाइको सिप भन्दा प्रविधिको सिप नै राम्रो हुन्छ। आज धेरै जनशक्तिहरूले यो कालिका कम्पनीमा काम र रोजगारी पाएका छन्। नेपालकै ठुला ठुला इन्जिनियर कम्पनीमा पढेर यो कालिका कम्पनीमा राम्रोसँग जागे र राम्रो तलब सुविधा पनि उनीहरूले पाइरहेका छन्। हामीले यो कम्पनीमा काम गरेका सिभिल इन्जिनियरहरूसँग पनि केही हप्ता अगाडि नै कुराकानीलाई प्रत्यक्ष प्रसारण फेसबुकमा लाइभमा देखाएका थियौँ। बोलौँ न, भिडियोमा बोलौँ न। ल यहाँ एकजना सर आउँदै हुन्छ, उहाँसँग बोलौँ छोटो कुराकानी। नमस्कार,
नमस्ते नमस्ते हजुर, भन्नु न।
बोलौँ न एकछिन यहाँ। तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
अँ, मेरो नाम अरमान अली हो।
तपाईँको नाम भनिदिनु न। हजुरको घर?
मेरो घर वीरगन्जबाट पोखरियातिर पर्छ।
अनि यो कम्पनीमा काम गर्नुभयो कति वर्ष भयो?
अहिले भर्खर नयाँ आएको, एक महिना लाग्यो।
कुन पोस्टमा काम गर्दै हुनुहुन्छ?
मैले ग्रेडरको हेल्पर।
ए, यो कम्पनीमा काम गरेको कति वर्ष भयो?
अहिले भर्खर नयाँ आएको।
भर्खर नयाँ आउनु भएको छ।
हजुर।
के कस्तो सेवा सुविधा पाइरहनु भएको छ?
सेवा सुविधा राम्रै छ।
राम्रै छ। लाग्छ कि यो कालिका कम्पनीले कति दक्ष जनशक्तिलाई रोजगारी दिएको छ तपाईँको विचारमा?
यहाँ
अनुमानित कतिलाई रोजगार दिएको छ?
अनुमानित म्याक्सिमम 1000, 1000, 10,000, 5,000 जति अनुमानित।
अनि तपाईँ जस्तो काम गर्ने यो सडकमा कतिजना हुनुहुन्छ?
हाम्रो जस्तो काम गर्ने छ मान्छे 100-150 जना।
अनि यो काम गरिरहँदा कहिलेकाहीँ यसो दिगदारी हुँदैन?
अह।
जस झापाको शिवताक्षीमा काम गरिरहनु भएको छ, खुसी लागिरहेको छ होइन? के भन्न चाहनुहुन्छ यति बेला?
धन्यवाद चाहन्छु।
ल धेरै धेरै धन्यवाद। तपाईँ पनि बोलौँ थोरै।
नमस्कार नमस्कार।
नमस्कार, तपाईँलाई पनि आजको कार्यक्रममा हाम्रो सडकमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
तपाईँको परिचय पाउन यति बेला।
मेरो राजेन्द्र दर्जी, मेरो घर चितवन। म यस कालिका कन्स्ट्रक्सनमा अहिले 18-19 वर्षदेखि निर्माण कार्यमा लागिरहेको छु र हामीले धेरै जिल्लाहरू धेरै सडक निर्माणहरू गरिसकियो।
हजुर, यो कम्पनीमा प्राविधिक को रूपमा काम गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
अनि सेवा सुविधा चाहिँ कस्तो पाइरहनु भएको छ?
सेवा सुविधा अहिले हामीलाई ठिकै छ, अहिलेसम्म जे होस् राम्रै गुजारा चलिरहेको छ।
अनि यो यति खरबौँ रुपियाँको यो 10 खरबको सडक बनिरहँदा होइन, यसको जो ओनर हुनुहुन्छ उहाँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न यो हेर्नको लागि?
हजुर। होइन, आउनुहुन्छ, उहाँ अस्ति भर्खर आएर जानुभएको हो। उहाँ आएर सबै सर्वे आएर भिजिट गरेर जानुभएको हो।
उहाँको यस्तो ठेक्का कति ठाउँ छ नेपालमा?
ठेक्का त यो हामीले धेरै धेरै गरियो। अहिले हाम्रो झापा, गोर्खा, तनहुँ, हाइड्रो पावर यस्तै हाम्रो अहिले 3-4वटा साइट चलिरहेछ।
तपाईँको विचारमा दक्ष जनशक्तिलाई कालिका कम्पनीले रोजगार दिएको छ होइन?
हजुर हजुर।
कति दक्ष जनशक्ति चाहिँ यो कम्पनीमा काम गर्दै हुनुहुन्छ तपाईँको विचारमा?
मेरो विचारमा अहिलेसम्म हामीले देखेर गरेको अनुसार अहिले हामी समथिङ 2025 इन्जिनियर, अपरेटर, ड्राइभर र सबै स्टाफ गर्दा 2500 जति हामी छौँ।
अनि तपाईँहरूले सेवा सुविधा चाहिँ के कस्तो पाउँदै हुनुहुन्छ त? अनि
त्यतिखेर हाम्रो वार्षिक सेलेरी र दिनको एउटा भत्ता हुन्छ।
हजुर, जस्तै तपाईँले मासिक हरेक महिनाको कति गते तलब पाउनुहुन्छ?
हामीले समथिङ तपाईँको 45-50 हजार जति हुन्छ।
अनि भत्ता सबै गरेर?
हजुर, टोटल गरेर।
अनि खाना बस्न पनि सुविधा कम्पनीकै छ।
खाना बस्न सुविधामा खाना आफ्नै लाग्छ, बस्ने सुविधा कम्पनीकै हो।
अनि 17-18 वर्षदेखि काम गरिरहनु भएको छ।
हजुर
यो कम्पनीका अरू ठाउँमा पनि राष्ट्रिय योजनाहरू पनि यो कम्पनीले काम गरिरहेको छ होइन?
हजुर।
जम्मा टोटल तपाईँको विचारमा दक्ष जनशक्ति कतिलाई चाहिँ यो कालिका कम्पनीले रोजगारी दिएको छ, राम्रो सुविधा दिएको छ
त्यही मैले भने नि 2500 जति हामी स्टाफ छौँ। अरू त कति छन् अधिराज्य।
होइन? अधिराज्यभरि तपाईँको विचारमा, तपाईँ त पुरानो मान्छे,
हजुर, अधिराज्यभरि गर्दाखेरि समथिङ अहिले मेरो नजरमा देख्दा 2500, अरू पनि स्टाफहरू धेरै हुनुहुन्छ, धेरै साइडहरू खानेपानी मेलम्ची, ए तपाईँको काठमाडौँदेखि लिएर नेपालका धेरै ठाउँमा निर्माणहरू भइरहेका छन्। निर्माण कार्यमा धेरै स्टाफ जनशक्ति साथीभाइहरू हुनुहुन्छ। यति नै छन् भनेर मैले त्यो त जानकारी त पाएन, तर मेरो विचारमा
जस 25-30 हजार दक्ष जनशक्तिलाई चाहिँ रोजगारी दिएको होला होइन, अनुमान लगाउन सकिन्छ।
त्यस्तै होला।
तर यो सडकको काम गरिरहनु भएको छ होइन, यो माटोहरू चाहिँ कहाँदेखि आइरहेको छ होला तपाईँको विचारमा?
यो माटो त यता तपाईँको सुरुङ्गाबाट आइरहेछ, यता के भन्छ चुलाचुलीबाट आइरहेछ।
चुलाचुली उहाँ चाहिँ के पहाडै खरिद गर्नुभएको छ कि क्या हो?
हजुर, पहाड यो वनसँग र यहाँका सम्बन्धित व्यक्तिहरूसँग, यहाँका निकायहरूसँग सम्बन्धित गरेर हामीले त्यहाँबाट उठाइरहेछौँ।
यति बेला यो कार्यक्रममा हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई होइन, विगत 18 वर्षदेखि यो कालिका कम्पनीमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
देशमा यस्ता ठेकदार रहेका छन् जुन कालिका काम देखेर उनीहरूलाई फलामको चिउरा चपाउनु जस्तो उहाँको जुन धरौटी बजेटहरू चाहिँ माननीय कुलमान घिसिङ ऊर्जा मन्त्री पूर्व।
जुन राष्ट्रिय नाममा जफत गरेर राम्रो काम गर्नुभएको छ र त्यस्ता चोर ठेकेदारहरूलाई चाहिँ यो काम देखेर फलामको चिउरा चपाउन सोसरा भएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ यति बेला?
हजुर, म सरकारलाई के भन्न चाहन्छु भने यो देशको बजेट भ्याउने खालका ठेकेदारहरूलाई चाहिँ हामी सकेसम्म टेन्डर काम नदिउँ। जसले राम्रो गरिरहेछ र देशको लागि राम्रो गरेछ, राम्रा राम्रा कन्स्ट्रक्सनहरूलाई छानेर काम दिनु पर्यो। धेरै मैले कन्स्ट्रक्सनहरू कस्तो देखेको छु भने ठेक्का टेन्डर पार्ने, अलिअलि काम सुरु गर्ने अनि त्यो कामलाई बिजोग बनाएर राख्ने कम्पनीहरू पनि यहाँ धेरै छन्।
लाग्छ कि तपाईँलाई अबको यो कति वर्ष पछाडि चाहिँ रोड यो काम सबै फिनिसिङ हुन्छ तपाईँको विचारमा?
अब यो टोटल मेरो विचारमा अब काँकडभिट्टादेखि लिएर हामी दमकसम्म काम गर्दैछौँ। यो हाम्रो यति 45 किलोमिटरको साइड हामी अब 2 वर्षभित्रमा हामी कम्प्लिट गर्नेछौँ। यहाँ फिलिङ धेरै छ, माटो फिलिङ, सिक्स लाइन बाटो छ, त्यही भएर अलिकति काम गर्न गाडीको भिडभाड धेरै छ, त्यसले गर्दा अलिकति हामीलाई असुविधा पनि परिरह।
आज जाँदै केही छुटेका कुरा छन् कि भन्न सक्नुहुन्छ?
छुटेका कुराहरूमा म के भन्नु, हिँड्ने लोकल गाडीका गुरुहरूलाई म के भन्न चाहन्छु भने अलिकति स्लो हिँडिदिनु, जनधनको पनि माया गरिदिनु। तपाईँहरूले त 10, 20, 50को भाडाको लागि गाडी स्पिड गरेर जनताहरूलाई अलिकति।
ल, धेरै धेरै धन्यवाद। आज कार्यक्रम हाम्रो सडकमा म यति बेला प्रणामी चोक आसपास क्षेत्रमा छु। अर्कोजना काका पनि हुनुहुन्छ, उहाँलाई पनि छुट्टै
नमस्कार हजुर।
तपाईँलाई आज कार्यक्रममा हाम्रो सडकमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर, राम्रो छ।
यो
हामीलाई यहाँ अहिले अब हामी लेबर पार्टी होस् या गुरुजी पार्टी आउँदैछौँ।
18,000 महिनाको
18,000 महिनाको। त्यही
तपाईँहरूले खाना बस्न सुविधा पनि पाइरहनु भएको छ होइन?
खाना खाना दुई छाक चाहिँ दिइरहेछ कम्पनीले।
अन्य के के सुविधा पाइरहनु भएको छ? बस्न पनि दिइरह होला।
त्यस बस्न त हामीहरू आफ्ना आफ्ना घरमा बसेका छौँ।
तपाईँको दैनिक काम गरेको चाहिँ कति हुनुपर्छ भन्ने चाहिँ तपाईँको आवाज हो।
हामीहरूलाई यो दैनिक काम हुँदाखेरि कमसे मिनिमममा 20,000 चाहिँ हुनुपर्छ हामीलाई। र अनिखेर त्यसमा चाहिँ हामीहरूको अलिकति जनगुनासो छ। हामी लेबर पार्टी होस् या चाहे डाबर पार्टी गुरुजीहरूको होस्, जे होस्, गुरुजीहरूको पनि मैले सम्झिँदाखेरि चाहिँ अलिकति घटी नै छ। किनकि उहाँहरू भनेको मेहनत धेरै गर्नुहुन्छ हुन्छ। गुरुजीहरूलाई समस्या छ, त्यो समस्या कसरी समस्या हल हुन्छ त्यो हजुरहरूले गरिदिनु पर्यो होला भन्ने।
तपाईँ जस्तो यहाँ काम गर्ने कति लेबर हुनुहुन्छ यो सडकमा काम गर्ने? झापाको काँकरबिटाबाट कमल गाउँपालिकाको सीतापुरीसम्म यो कालिकाको जिम्मामा छ यो काम, कति हुनुहुन्छ तपाईँ जस्तो लेबर?
कालिकाको जिम्मा हामीहरू लगभग 200देखि 300सम्म छौँ होला, गन्ती चाहिँ गरिएको छैन।
यो विषयमा तपाईँहरूले म्यानेजर सरलाई भन्नु पर्यो नि त।
आउँदैनन् साथीहरू हो। एकजुट साथीहरू भएदेखि मै नै त्यो यो सल्लाह सुझाव दिने थिएँ। कोही पूर्व कोही पश्चिम कोही कता होइन्छ आफ्नो आफ्नो काम विशेषले। अब एकजुट हुन सकिँदैन।
तपाईँको नाम पनि भनिदिनु न, तपाईँको नाम को संसदीय नगरपालिकामा पऱ्यो होइन, वार्ड नम्बर 4।
हजुर, मेरो संसार वार्ड नम्बर 4।
अनि तपाईँको सेलरी केमा हुन्छ? क्यास हुन्छ कि ब्याङ्क खातामा हुन्छ कि के कस्तो छ, प्रावधान के छ?
क्यास चाहिँ क्यासै दिन्छ, कोही बेला अब आधी काटेर राखिदिन्छ, कोही बेला पुरै दिन्छ।
त्यसो चाहिँ किन गर्नुभएको सोध्नुहुन्न?
सोधेको तिमीहरूको फेरि पाउँछौ भन्छ। अब त्यो काटेर काटेर
त्यो त यस्तो होला नि, मलाई चाहिँ यस्तो लाग्दैछ कि यिनीहरू काम छोडेर बिचैमा भाग्छन् कि भनेर एडभान्स राखेको जस्तो लागिरहेछ।
होइन, हामीहरू त यी कम्पनी वरिपरि छौँ, कम्पनी वरिपरि छौँ। अब भाग्न त अब हामीहरू भागेर कहाँ जानु छ र, होइन?
तपाईँले यो कम्पनीमा काम गर्नुभयो कति वर्ष भयो?
मैले सुरुवात भयो कम्पनी उम्रिँदादेखिबाट मैले काम गरेको, त्यहाँदेखि काम गरेको कति पैसा अब हामीहरूको हिनामिना पनि भएको छ हो।
कति हिनामिना भएको छ तपाईँहरूको?
अब मेरो आजकल
अनि दैनिक काम गरेको तपाईँहरू एउटा
खाता दे भन्दाखेरि पनि खाता पनि दिँदैन।
खाता त 10-20 रुपियाँमा आफै किन्न सक्नुहुन्छ नि त।
तिम्रो किन्न त सकिन्थ्यो होला, तर हामीहरूले अब हामीहरू आफै अब हाजिर गर्छौँ, तिमीहरूले गर्नु पर्दैन।
योभन्दा
जन्म आफ्नै खेतबारीमा थोरै छ जग्गा हो, थोरै त्यसैमा अब जन्मन गरेर
अनि यो कम्पनीको मालिक चाहिँ को हुन्छ, उहाँको नाम पनि भनिदिनु न।
कम पो भन्छ के अरे, भीम पौडेल हुनुहुन्छ, उहाँ हुनुहुन्छ, कहिले काहीँ आउनुहुन्छ।
उहाँको घर चाहिँ कहाँ हो? अनि उहाँ आउनुभएको बेला तपाईँ यो समस्या राख्नुहुन्न?
इटहरी। यो समस्या हामीहरू कसरी अब यो राख्न सक्दैनौँ। जब भीम पौडेल उहाँ आउनुहुन्छ हाम्रो मालिक।
को पार्टीले यहाँ बोल्नुहोस् ल। कति वर्षदेखि काम गर्दै हुन्छ कम्पनीमा?
हामीहरूले यहाँ काम गरेको त 3 वर्ष भइसक्यो।
3 वर्ष भयो। 3 वर्षमा पहिलो महिना काम गरेको तलब कति हजार पाउनुभयो?
हजुर, पहिलो महिना काम गरेको पैसा हामीहरूले पहिलो ताली 6000 पाइयो, अर्को ताली 6500 पाइयो, अर्का ताली पुऱ्याइदियो एकखेप, फेरि त्यसो गर्दै गर्दै घटाउँदै अर्को महिना पाउँछौ तिमीहरूले, अहिले अब यति नै पैसा भयो, यति नै राखी छोड, दिन्छौँ हामीहरू भनेर भन्छ।
को हुनुहुन्छ म्यानेजर चाहिँ को हुनुहुन्छ?
म्यानेजर एकजना छन्, नाम आउँदैन मलाई।
नम्बर छ तपाईँसँग सम्पर्क नम्बर?
सम्पर्क नम्बर त अहिले भोलि म लिएर आउन सक्छु।
तपाईँले नम्बर दिनु, अनि मालिकको पनि दिनु नम्बर, राजु सिंह पाण्डेको पनि नम्बर दिनु। मेन मान्छे त राजु कुरो राखिदिन्छु। उहाँहरूको गुनासो छ, उहाँ तपाईँहरूले अलिकति तलब बढाइदिनु पर्यो भन्ने कुरा छ। के भन्नुहुन्छ तपाईँ भनेर म तपाईँहरूलाई सक्ने सहयोग म गर्छु। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्य बाँकी कुरा भन्न सक्नुहुन्छ यति बेला।
हामीहरू जाँदा जाँदा पीडित छौँ, पीडित साह्रै पीडित छौँ। हामीहरू जग्गा 1 कट्ठा 2 कट्ठा भएका मात्रै मान्छे छौँ। त्यस्तालाई चाहिँ अलिक हेरिदिनु हुन्थ्यो कि भन्ने आशा।
दर्शक महानुभाव, आजको कार्यक्रम हाम्रो सडकमा यही सडक निर्माण कार्यमा विगत 3 वर्षदेखि काम गर्दै आउनुभएका झापा संसदीय नगरपालिका उहाँहरू रहरले काम गर्दा आउनुभएको होइन, बाध्यताले काम गर्दा आउनुभएको छ। जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको झापा कार्यालय लक्ष्मीपुर, त्यहाँका सम्पूर्ण कर्मचारीहरू, त्यसै गरेर मालिकहरू सबैको ध्यान गरिब र दिनदुखीको पारिश्रमिक वृद्धि गर्नेतर्फ ध्यान जाने हो कि उहाँहरूले मासिक 20,000 रुपियाँ तलब हुनुपर्यो भन्ने गुनासो गर्नुभएको छ। आजको कार्यक्रम जनताको यो आवाजलाई आजको कार्यक्रममा हाम्रो सडकमा देखाउने कोसिस गरिरहेको छु। अवश्य पनि भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र भरे भिडियो तपाईँहरूले यो सतासी दर्शन युट्युबमा हेर्नुहोला है त।
ल
म सार्वजनिक गर्नेछु। र विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरको अवस्था यस्तो छ।
तपाईँको युट्युब च्यानल के हो?
मेरो सतासी दर्शन दर्शन
87।
सर यो भिडियो हामीलाई नै हालिदिनु, सेयर गरिदिनु है।
होइन युट्युबमा आउँछ।
राख्नु है, उहाँको नम्बर पनि राख्नु।
मेरो च्यानलको नाम सतासी दर्शन, नारायण शिवकोटी, सतासी दर्पण नेपाल आउँछ। अनि फेसबुकमा नारायण शिवकोटी, शिव सतासी खबर र सतासी दर्शन छ, 7वटा छ। ल स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आज।